मुना, कति बेला आयो तिमी?
म त भर्खरै स्कुलबाट आएको नि दादा। अनि हजुर चाहिँ कसको यादमा टोलाउनु भएको त?
अरे के भनेकी के तिमीले? मलाई कोसँग हराएको देख्यौ? म त एक्लै थिएँ।
मलाई थाहा छ नि, हाम्रो दादाको ज्यान यहाँ भए पनि ध्यान कता छ भनेर। सरको याद आयो कि के हो हाम्रो दादालाई?
तिमी आज किन यस्तो नचाहिने नचाहिने कुरा गर्दैछौ? आज होमवर्क छैन?
मेरो होमवर्क त म गरिहाल्छु नि दादा। बरु एउटा कुरा नढाँटिकन भन्नु त दादा, हाम्रो घरमा को भाउजू ल्याउने सोचिरहनु भएको छ?
को भाउजूको कुरा गरे कि तिमीले? यो भाउसाउजूको कुरा छोड त, खुरुक्क खाजा खाएर होमवर्क गर्न बस। खोइ सिमरन, खाजा त बनाएको होला नि?
मेरो कुरा नटार्नु न दादा, बरु भन्नु न, हजुर सहर बस्दा कोसँग धेरै बोल्नुहुन्थ्यो?
हे भगवान्, फेरि त्यही कुरा। यो एकहोरो एउटै कुरा नगर न नानी।
मेरो दादा बल्ल ठाउँमा आउनुभयो। हजुर यसरी एकोहोरो भएको देखेर नै मैले सोधेको थिएँ। आज त हजुरले मेरो प्रश्नको जवाफ दिनै पर्छ।
कस्तो प्रश्नको उत्तर हो र? खुरुक्क पढ्न बस त। जाऊ भित्र गएर कपी किताब लिएर आज म होमवर्क गराउँछु तिमीलाई।
ओहो हो, आज त हाम्रो दादा पुरै बदलिनु भएछ त। कहिले मेरो कापी किताब नछुने मान्छे आज त होमवर्क गराउँछु रे। दादा, एउटा कुरा मसँग प्रमिस गर्नु त।
कस्तो प्रमिस?
जब मैले हजुर टोलाएर बसेको देख्छु नि, तब मैले सोधेको प्रश्नको उत्तर हजुरले दिनै पर्छ। ल प्रमिस गर्नु त दादा।
ल प्रमिस भयो। अबदेखि म यसरी टोलाएर कहिल्यै बस्ने छुइनँ। यदि म टोलाएर बसेको तिमीले देख्यौ भने तिमीले सोधेको प्रश्नको जवाफ म अवश्य दिनेछु।
Thank you दादा।
होइन नानी, के फ्याँकिदिउँ भनेको, के भयो?
यहाँ दिदी पनि मैले केही फ्याँक्दियो भनेको छैन के, मैले त दादालाई thank you पो भनेको त।
ए मलाई त के थाहा त, मैले त्यस्तै सुने।
अँ, जे भन्यो त्यही राम्ररी सुन्नलाई त बेलामा पढ्नु पनि पर्यो नि दिदी। दादा, दिदी, के भयो?
अघि तैँले के भनेको रे, फेरि भन् त।
मैले के भने रे दिदी? जे भन्यो त्यही राम्ररी सुन्नलाई त बेलामा पढ्नु पर्यो नि, मात्रै त भनेको नि। त्यति जाबो कुरामा के भयो र?
गालामा झ्याम्म हानेर जाबा हानेको त हो नि, दुख्यो भन्नुपर्ने खालकी ठुली भइसकेछ होइन तँ पनि। यो घरमा तँ र म बाँचेर बसेको कति वर्ष भयो थाहा छ तँलाई? तँलाई सबैले छोडेर गयो, त्यति बेला तँ कत्रो थियो थाहा छ? अझ मलाई पढेन भनिस् होइन? मैले किन पढिनँ थाहा छ तँलाई?
भयो सिमरन, मुनाले गल्ती गरे, सक्यो त अब उसलाई माफी दे। मुना, दिदीलाई सरी भन।
मैले के गरेको छु र दादा? किन सरी भन्ने? मलाई स्कुलमा सिकाएको आफ्नो गल्ती नभएसम्म कसैलाई सरी भन्नुहुन्न।
हो, तिमीले केही गल्ती गरेको छैनौ, किन माफी माग्थे र? गल्ती मेरै हो। यो सानै थिए, यसको सबै स्याहार सुसार म आफैले गरेँ। यसलाई बाबुआमा दुवैको माया म एक्लैले दिएँ। यसले बुझ्छ जस्तो लागेको थियो, तर बुझेन। मै गलत रहेछु।
नानी, मान्छेले गल्ती नजानेर नै गल्ती गर्छ। कहिलेकाहीँ सत्य कुरा बोल्दा पनि मान्छेलाई दुख्छ। दिदीले तिम्रो स्याहार सुसार हेरविचार गर्नाले पढ्न नपाउनु भएको हो नि त, त्यो तिमीले बुझ्नु पर्दैन। जाऊ भित्र गएर दिदीसँग सरी भन।
सरी दादा, मलाई बल्ल थाहा भयो मैले के गल्ती गरेछु भनेर। म दिदीलाई पनि गएर सरी भन्छु।
स्याबास। हेर मुना, गल्ती मान्छेबाटै हुन्छ। गल्ती स्वीकारेर माफी माग्ने मान्छेहरू नै सफल हुन्छन्। जाऊ भित्र गएर दिदीसँग माफी माग।
दादा हजुर पनि हिँड्नु न, भोक लाग्यो होला, खाजा खानुपर्छ।
हुन्छ सिमरन, भयो नरु। मुनाले आफ्नो गल्ती महसुस गरिसके त नरु।
सरी दिदी, मैले अबदेखि त्यस्तो केही बोल्दिनँ, मलाई आफ्नो गल्ती महसुस भयो।
ल ल भयो, छोडिदे। त लुगा फेर, म खाजा बनाउँछु। दाइ म खाजा बनाउँछु है।